नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, सदा चाहिँ आज पनि बिहिबार हप्ताको अन्तिम कारोबार दिन, तसर्थ यहाँहरू समक्ष आज हामी नेप्सेको विकली अपडेट अन्तर्गत आजको एपिसोडमा डिस्कसन गर्नेछौँ। सो विकली अपडेटमा यहाँहरूलाई जानकारी भएकै छ कि हामी विकली अपडेटमा weekly time frame, daily time frame र इन्ट्राडे टाइम फ्रेम गरी तीनवटा टाइम फ्रेममा मार्केटलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुलिनुहोला र बेल आइकनमा पनि क्लिक गर्न चाहिँ नभुलिनुहोला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँले तुरन्तै त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको विकली अपडेट सुरु गर्नतिर लाग्यौँ। चार्टमा, स्क्रिनमा तपाईँले देखिराख्नु भएको चार्ट हो नेप्सेको विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट। अब यसलाई बर्ड्स आई भ्यूबाट हामीले हेर्दाखेरि त हामीले कुरा गर्दै आइरहेका थियौँ कि नेप्सेको एउटा स्ट्रङ सप्लाई जोनमा, स्ट्रङ सप्लाई जोन, यो चाहिँ अब अल्ट्रा स्ट्रङ सप्लाई जोन भन्छु म यो जोनलाई। त्यसको पछाडि मिनिङ के हो त भन्दाखेरि यो चाहिँ लिक्विडिटी ग्र्याब गरेको जोन भएको कारणले गर्दाखेरि यसलाई त्यो ढङ्गले हामीले लियौँ। Then after once यसमा आइपुगेको छ मार्केट, त्यसपछि मार्केटले रिट्रेसमेन्ट लिइरहेको कुरा यहाँहरू समक्ष मैले राख्दै आइराखेको थिएँ। सो माइक्रोस्कोपिकल्ली तपाईँहरू समक्ष मैले लास्ट विक के राखेको थिएँ त भन्दाखेरि हाम्रो चाहिँ स्ट्रङ एउटा चाहिँ सप्लाई फेरि अनदर सर्ट टर्म सप्लाई जुन मार्केटले ट्याप गरेर जुन क्यान्डल बनाएको छ, प्रोभाब्ली त्यसले चाहिँ हामीलाई चाहिँ एउटा बेरिस किसिमको मोमेन्टम दिने किसिमको चाहिँ अब्जर्भेसन हामीले चाहिँ नेक्स्ट विक देख्न सक्ने हुन सक्छौँ भन्ने किसिमको राखेको थियौँ। सो यो क्यान्डल जो बन्दै गर्दाखेरि चाहिँ जुन बेरिस, कम्प्लिटली बेरिस मोरबोजो टाइपको क्यान्डल बनेको छ, प्रोभाब्ली अब हामीले चाहिँ आउँदा दिनहरूमा चाहिँ मार्केटलाई थोरै चाहिँ बेरिस नै देखिने हो कि भन्ने किसिमको चाहिँ यो सिनेरियोमा चाहिँ अहिलेसम्म देखिरहेछौँ। बुलिस विकली टाइम फ्रेममा चाहिँ क्यान्डल टु क्यान्डल स्टडीमा चाहिँ बुलिस कन्फर्मेसन हामीले चाहिँ पाइसकेका छैन। यदि बुलिस हुनु छ भने यसमा चाहिँ नेक्स्ट विकको क्यान्डल स्ट्रङली बुलिस क्यान्डल बनेर यो आजको क्यान्डललाई इन्गल्फ गर्न सक्यो भने, इन्गल्फ गरेर माथि क्यान्डल क्लोजिङ दिन सक्यो भने मात्रै नेप्सेमा एउटा बुलिस सिनेरियो चाहिँ डेभलप भयो भनेर भन्न सकिने हुन्छ। यद्यपि त्यो सम्भावना चाहिँ निकै नै कमजोर छ साथीहरू। अहिलेको लागि सम्भावना भनेको चाहिँ डाउनवर्ड मोमेन्टमको सम्भावनामा चाहिँ यसले चाहिँ बेसी बोक्दछ भन्ने किसिमको चाहिँ अब्जर्भेसन चाहिँ हामी यसमा देख्दछौँ है त साथीहरू। त साथीहरू, एउटा महत्त्वपूर्ण इन्फर्मेसन तपाईँहरूलाई हाम्रो स्मार्ट मनी कन्सेप्टमा मार्केट एनालाइसिस गर्ने training, official training plus one time payment life time mentorship program चलिरहेको छ। यहाँले वान टाइम पेमेन्ट गर्दाखेरि अफिसियल्ली तपाईँको लगभग 1.5-2 महिनाको हाम्रो चाहिँ जिरो टु हिरो मास्टरीसम्मको चाहिँ कोर्स प्लस चाहिँ तपाईँले हाम्रो चाहिँ लाइफ टाइम मेन्टरसिप भनेको मतलब चाहिँ हामीले एभ्री टाइम मार्केटको बारेमा हामी डिस्कसन गरिरहेका हुन्छौँ, मार्केट चाहिँ के कसरी जान्छ, भोलि के हुनसक्छ भन्ने किसिमको चाहिँ इन्फर्मेसनहरू हाम्रो चाहिँ ग्रुपमा चाहिँ सेयर भइरहेको हुन्छ। तसर्थ यदि तपाईँहरू पनि यही मार्केटमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, प्रोफेसनल ट्रेडर बन्ने तपाईँको धोको छ भने हाम्रो भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी तपाईँको लागि सही प्लेटफर्म हुनसक्छ। सो त्यसको लागि चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि। त साथीहरू, अब जाउँ एउटा जानकारीपछि हाम्रो चाहिँ डेली टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। सो डेली टाइम फ्रेमको मार्केट एनालाइसिसमा के छ त स्थिति भनेर हामीले हेर्ने हो भने चाहिँ विकली टाइम फ्रेमको बायासलाई डेली टाइम फ्रेमले कतिको सपोर्ट गरेको छ त्यो पनि हेरौँ एकचोटि, हैन। अब हेर्नु सरहरू, मैले यहाँहरू समक्ष निवेदन गरेको पनि थिएँ होला कि जब मार्केट फलिङ मोडमा यो क्यान्डल बनेको थियो हैन, लास्ट विक हाम्रो यो किसिमको चाहिँ एउटा चाहिँ यसलाई मर्निङ स्टार टाइपमा पनि हेर्न सक्छौँ हामी। यो क्यान्डल चाहिँ जुन किसिमको चाहिँ बेरिस यो सप्लाई जोनबाट बनेर आयो हैन, रेड लाइन मैले राखेको छु। बनिसकेपछि मार्केटले कमसेकम यो पोइन्टसम्म चाहिँ अब नियर फ्युचर देखिन सक्नेछ भन्ने किसिमले हामीले हेरेका थियौँ। अहिले चाहिँ एउटा चाहिँ यो पनि एउटा चाहिँ स्ट्रङ डिमान्ड जोनको रूपमा लिन सक्छौँ। यो डिमान्ड जोनमा मार्केटले चाहिँ तिनवटा क्यान्डल यसरी बनाइरहेको अवस्था चाहिँ छ हैन। यो मार्केटमा यो क्यान्डल बन्दै गर्दाखेरि भएको के छ त भन्दाखेरि यो क्यान्डलले अगाडिको दुईटा क्यान्डललाई स्विप गरेको छ। यो बिचको चाहिँ यो इन्डिसिजन क्यान्डल जुन डोजी क्यान्डल बनेको थियो, डोजी क्यान्डललाई के गरेको छ त यसले चाहिँ इन्गल्फ गरेर तल क्यान्डल क्लोजिङ दिएको छ। यसको मतलब चाहिँ मार्केटमा बुलिस भन्दा पनि बेरिस सेन्टिमेन्ट चाहिँ अलिकति ओभरअल मार्केटको सेन्टिमेन्ट्समा बेरिस सेन्टिमेन्ट अलिक हाबी छ भन्ने किसिमको चाहिँ रिप्रेजेन्टेसन यसमा छ नै। अतः साथीहरू, यदि मार्केटलाई बुलिस हुनु छ भने यो क्यान्डलको यो हाईलाई ब्रेक गरेर क्यान्डल क्लोजिङ दिनुपर्ने हुन्छ। त्यो भयो भने मार्केट थोरै माथि जाने हैन, बेरिस सेन्टिमेन्ट्समा चाहिँ अलिकति कमजोरी देखा पर्ने, त्यसलाई त्यतिसम्म हामी हेर्न सक्छौँ भने मार्केटको अहिलेको बिहेभियरको पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ निकै नै चाँडै यो जोनलाई चाहिँ हैन, यो मैले जुन पिङ्क कलरको जुन जोन बनाएको छु त्यो जोन भनेको चाहिँ एउटा चाहिँ रिसेन्ट डिमान्ड जोन हो। सो त्यो रिसेन्ट डिमान्ड जोन चाहिँ ब्रेक हुन सक्ने सम्भावना चाहिँ यो मार्केटमा चाहिँ धेरै नै छ भनेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो जोनलाई ब्रेक गर्यो भने कहाँसम्म आउँछ त भन्दाखेरि हामीले पहिले पनि हाम्रो डेली टाइम फ्रेमको जुन पर्सपेक्टिभ हुन्छ यो 2541 को जोनलाई चाहिँ यसले चाहिँ पक्कै पनि टच गर्छ र यहाँ आइसकेपछि मार्केटले एउटा चाहिँ फेरि एउटा चाहिँ स्ट्रङ रियाक्टिभ अप मुभ दिन सक्ने सम्भावना चाहिँ हुन्छ। र नेप्सेको यो स्ट्रङ रियाक्टिभ अप मुभ भनेको चाहिँ कैयौँ स्टकहरूमा चाहिँ हामीले चाहिँ सर्ट टर्ममा प्रफिटेबल भनेर प्रफिट गेन गर्नुको लागि चाहिँ ट्रेड इन्ट्रीहरू भेटाउन सक्ने सम्भावना चाहिँ निकै नै हुन्छ साथीहरू। यो त भयो डेली टाइम फ्रेममा यहाँहरू समक्ष मार्केट एनालाइसिस। डेली टाइम फ्रेममा अहिले भनौँ न अगाडिको दिनदेखि सुरुको दिनदेखि आएको जुन बेरिस सेन्टिमेन्ट छ भने त्यो स्ट्रङ नै छ हैन, त्यसलाई त्यही ढङ्गले हेर्नुहोला। त्यसपछि अब आयो इन्टरडे टाइम फ्रेममा। इन्टरडे टाइम फ्रेममा के छ त भन्दाखेरि इन्टरडे टाइम फ्रेममा हामीले चाहिँ यो जोनमा हेर्नुहोस्, यो पोइन्टमा है डेली टाइम फ्रेमको एउटा चाहिँ स्ट्रङ डिमान्ड जोनमा मार्केट आइपुग्यो। यो जोनमा चाहिँ जुन किसिमको मार्केटको बिहेभियर बनेको छ त्यो मार्केटको बिहेभियर कारणले गर्दाखेरि कमसेकम यो जोन पनि फेरि स्ट्रङ सप्लाई जोन हो, यहाँसम्म मार्केट जान सक्छ भन्ने किसिमको हाम्रो पर्सपेक्टिभ रहन्छ। सो यो पोइन्टसम्म मार्केट गयो, त्यसपछि रियाक्सन आयो, माथि गयो। सो यसलाई के भयो फेरि स्विप गर्यो, यसलाई स्विप गरेर यता के भयो तल के भएको छ त मार्केट स्ट्रक्चर सिफ्ट दिएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब यो इन्टरडे टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ यो जोनबाट माथि गयो भने चाहिँ थोरै हामीले चाहिँ माथि नै एक्सपेक्ट गर्न सक्छौँ भने यो जोनबाट माथि कुनै पनि क्यान्डलले क्लोजिङ दिएन भने चाहिँ मार्केटलाई चाहिँ अपमुभ हुनलाई चाहिँ अलिकति गाह्रै पर्न सक्छ हैन। कमसेकम यसलाई ब्रेक गर्यो भने चाहिँ मार्केट चाहिँ प्रोभाब्ली यो जोनसम्म चाहिँ इजिली जान सक्ने हुन्छ कि भन्ने किसिमको चाहिँ सिनेरियो चाहिँ देखिन्छ। तर त्यो यो पोइन्टमा पुग्नलाई चाहिँ यो जोनलाई चाहिँ ब्रेक गर्नु अनिवार्य हुनेछ। यसको यो जोन ब्रेक नगरेसम्म चाहिँ यो लेभलमा पुग्छ भन्ने किसिमको भन्न सक्ने अवस्था छैन र यो लेभल ब्रेक गर्यो भने यो लेभल फेरि इजी टार्गेट बन्न सक्छ। र मार्केटको अहिलेको बिहेभियर हेर्ने हो भने चाहिँ स्ट्रङ फलपछि एउटा चाहिँ पज लिएको छ स्ट्रङ डिमान्ड जोनमा। यो पज चाहिँ रिभर्सलमा कन्भर्ट हुनको लागि चाहिँ नेक्स्ट टाइम चाहिँ यो लेभललाई ब्रेक चाहिँ हुनुपर्छ भन्ने किसिमको चाहिँ मार्केटको पर्सपेक्टिभ हामीले लिनुपर्ने हुन्छ। यद्यपि मार्केटको डाउनफल हुने चान्सेस चाहिँ यसमा अझै पनि बाँकी नै छ, हाबी नै छ, किनभने डेली टाइम फ्रेमको हायर टाइम फ्रेमको चाहिँ पर्सपेक्टिभ स्ट्रङ हुने कारणले गर्दाखेरि इन्टरडे टाइम फ्रेममा हामीले चाहिँ रिभर्सल दिन सक्ने सम्भावना देखिए तापनि चाहिँ त्यो डेली टाइम फ्रेमको बायसको पर्सपेक्टिभमा चाहिँ हामी चाहिँ स्टिल बेरिस नै हुन्छौँ र बुलिसको पर्सपेक्टिभमा यसमा चाहिँ short term intraday short term bearish मात्र बन्छ कि भन्ने किसिमको चाहिँ देखिन्छ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मार्केटको आगामी दिन के कसरी मार्केट जान सक्छ भन्ने किसिमको चाहिँ हामीले चाहिँ इन्ट्राडे, डेली र मार्केट विकली टाइम फ्रेममा एनालिसिस गर्ने प्रयत्न गऱ्यौँ। आशा छ भिडियो तपाईँको लागि एउटा भनौँ न फ्रुटफुल साबित भयो भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक भिडियो मन परेको खण्डमा लाइक तथा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र आफ्नो साथीभाइमा सेयर गरिदिनु भयो भने मेरो च्यानललाई ग्रो गर्नको लागि थोरै सपोर्ट हुन्छ भनेर यहाँहरू समक्ष अपेक्षा राख्दै तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भनिकन आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।